यो पहिलो महानिर्वाचन सम्पन्न भइसकेपछि मुलुक ऐतिहासिक रूपले एउटा नयाँ चरणमा प्रवेश गरेको छ। हामीले हिजोको क्रान्तिको युगलाई, सङ्घर्षको युगलाई, उथलपुथलको युगलाई, उतार चढावको युगलाई हामीले पार गरेका छौँ। अब स्थायित्वको युग, विकासको युग, निर्माणको युग र समृद्धिको युगतर्फ हामी प्रवेश गरेका छौँ। यो प्रवेश गर्ने सिलसिलामा भएको महानिर्वाचनमा वाम गठबन्धनले अत्यन्त ठुलो सफलता हासिल गरेको छ। राष्ट्रव्यापी रूपमा विजय प्राप्त गरेको छ। करिब 2/3 नजिक विजय प्राप्त गरेको छ। यो एउटा दूरगामी महत्त्वको विजय हो, सिङ्गो नेपाली जनताको विजय हो, लोकतन्त्रको विजय हो, र हामीले भर्खरै निर्माण गरेको संविधानको विजय हो। र यो विजय पश्चात अब देशमा नयाँ सरकार बन्दैछ। नयाँ सरकार बनाउने कुराको निम्ति कसरी बन्दैछ, को बन्दैछ, यसबारेमा धेरै बहस गर्नुपर्ने जरुरत नै छैन। हामीलाई संविधानले प्रष्ट रूपले मार्गदर्शन गरिरहेको छ। संविधान बमोजिम फागुनको दोस्रो हप्तासम्ममा नयाँ सरकार बन्छ र त्यो सरकार स्वाभाविक रूपले वाम गठबन्धनको नेतृत्वमा हुन्छ। र वाम गठबन्धनमा पनि नेकपा एमाले सबभन्दा ठुलो दलको रूपमा स्थापित भइसकेको छ र त्यो दलको नेतृत्वमा नै सरकार बन्ने कुरामा कुनै विवाद बहस होला भन्ने मलाई लाग्दैन। त्यसो हुनाले यी बहुत स्पष्ट कुराहरू छन्। र यो सरकार बनिसकेपछि अब हाम्रो देशलाई अगुवाई गर्ने सिलसिलामा पाँचवटा अत्यन्त महत्त्वपूर्ण कार्यभारहरू हामीले सम्पादन गर्नुपर्नेछ। सबभन्दा पहिलो, यो देशमा स्थापना भएको जुन लोकतन्त्र छ, अझै पनि यो कलिलो छ। यो लोकतन्त्रलाई अझै संस्थागत गर्ने, यसलाई व्यापक बनाउने, आम जनजनसम्ममा पुर्याउने, यसलाई दिगो जगमा उभ्याउने र समृद्ध बनाउने यो हाम्रो मुख्य कार्यभार हुनेछ। लोकतन्त्रबाट कोही पनि दायाँ बायाँ गर्दैन। लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापित गरेर वाम गठबन्धनको सरकारले वामपन्थीहरू लोकतान्त्रिक हुँदैनन् भन्ने मिथ्या अपवादलाई, मिथ्या आरोपलाई ऐतिहासिक रूपले खण्डन गर्दै नेपालमा सबभन्दा सुन्दर लोकतन्त्र स्थापना गर्ने काममा यो वाम गठबन्धनले राष्ट्रलाई अगुवाई गर्नेछ। यो पहिलो कार्यभार हुनेछ। दोस्रो कार्यभार, हाम्रो देशको राष्ट्रियतालाई, हाम्रो देशको सार्वभौम सत्तालाई, हाम्रो देशको राष्ट्रिय अखण्डतालाई सुदृढ गर्ने, हाम्रो देशको स्वाधीनतालाई, आत्मसम्मानलाई प्रवर्धन गर्ने र संसारका कुनै पनि देशहरूभन्दा नेपाल तल छैन, कम छैन भन्ने कुरा स्थापित गर्ने काममा हामीले लाग्नुपर्नेछ। हाम्रो देशको राष्ट्रियतालाई सुदृढ गर्ने सवालमा थुप्रो समस्याहरू छन्। ती समस्याहरूलाई क्रमिक रूपले समाधान गर्दै हामीले मुलुकलाई बलियो बनाउनु पर्नेछ। हामी कसैका विरुद्ध छैनौँ, तर हामी नेपाललाई बलियो बनाउने काममा हामी एकदमै दृढ भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। तेस्रो कार्यभार भनेको अब यो मुलुकबाट सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई हामीले अत्यन्त तीव्र बनाउनु पर्नेछ र यो देशको भौतिक विकासको प्रक्रिया, पूर्वाधार विकासको प्रक्रिया, कृषिलाई आधुनिकीकरण गर्ने काम, राष्ट्रव्यापी औद्योगिकरण गर्ने काम, हामीसँग भएको व्यापक जलस्रोतको विकास गर्ने काम, जलविद्युत हामीले 100 वर्ष बितिसक्यो तर अझै जलविद्युत हामीलाई प्रचुर मात्रामा उत्पादन हुन सकेको छैन। हामीले हजारौँ हजार मेगावाट जलविद्युत योजना छोटो समयमा उत्पादन गर्नु परेको छ। त्यसरी नै हाम्रो देश अत्यन्त सुन्दर देशमध्ये एउटा हो, संसारका सुन्दर देशमध्ये। पर्यटनको विकासका व्यापक सम्भावनाहरू छन्। ती कुराहरूलाई हामीले अगाडि बढाउनुपर्छ।
र यो मुलुकको सामाजिक आर्थिक रूपान्तरण गर्ने कामलाई तीव्र बनाएर लानुपर्छ। यो हाम्रो तेस्रो कार्यभार। चौथो कार्यभार, हाम्रो देश भनेको अत्यन्त विविधतापूर्ण सांस्कृतिक संरचना भएको देश। 125वटा जाति, 123वटा भाषा, 10वटा भन्दा बढी आस्था र विश्वासहरू, विविधतापूर्ण संस्कृतिहरू, वेशभूषाहरू, इतिहास, सभ्यताका थलाहरू भएको हाम्रो देश हो। यो सांस्कृतिक वैभवलाई रक्षा गर्ने, विकास गर्ने र समृद्ध बनाउने काममा हामीले त्यत्तिकै दृढतापूर्वक लाग्नुपर्नेछ। यो हाम्रो चौथो कार्यभार। पाँचौँ कार्यभार, हामीले हाम्रो देशका अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई अत्यन्त सन्तुलित ढङ्गले अगाडि बढाउने, सबै देशहरूसँग समानताका आधारमा सम्बन्ध स्थापना गर्ने, विशेष गरेर दुईटा छिमेकीहरू दुवैलाई ट्रान्जिट कन्ट्रीको रूपमा विकसित गर्ने हामीले काम गर्नुपर्ने हुन्छ। हामीले एकातिर मात्रै ट्रान्जिटको कुराहरू गरेर अर्कोतिर प्राकृतिक पर्खाल खडा भइरहेको मात्र ठान्यौँ भने हामी आफै अलगावमा पर्छौँ। हाम्रो दुईटा छिमेकीहरू छन्, दुईटै हाम्रा ट्रान्जिट कन्ट्रीहरू। पारवहन सुविधा यी दुवै कन्ट्रीबाट लिन सक्नुपर्छ, प्रचुर मात्रामा लिन सक्नुपर्छ। हाम्रो विदेश नीतिलाई त्यसरी सन्तुलित बनाउँदै अगाडि बढ्नुपर्छ। यी पाँचवटा कार्यभारहरू हाम्रा आगामी कार्यभारहरू र चाँडोभन्दा चाँडो हामीले पाँचवटा कुराहरूलाई उन्मूलन गर्नुपर्छ। त्यो पाँचवटा उन्मूलन गर्नुपर्ने कुरामध्ये सबभन्दा पहिलो कुरा बेरोजगारी उन्मूलन गर्नुपर्छ चाँडोभन्दा चाँडो। दोस्रो कुरा हामीले गरिबी उन्मूलन गर्नुपर्छ चाँडोभन्दा चाँडो। तेस्रो कुरा अविकासलाई उन्मूलन गर्नुपर्छ, मुलुकलाई विकसित र समृद्ध बनाउन सक्नुपर्छ। चौथो कुरा हामीले रोग व्याधलाई उन्मूलन गर्न सक्नुपर्छ र यो रोग व्याध अनेक ढङ्गले फैलिरहेका छन्, त्यसलाई उन्मूलन गर्नुपर्छ। पाँचौँ कुरा निरक्षरतालाई उन्मूलन गर्नुपर्छ। अझै हाम्रो देशमा झन्डै 20% जनता निरक्षर छ। ती जनतालाई समेत शिक्षित बनाएर राष्ट्रिय विकासको प्रवाहमा अगाडि बढाउनुपर्छ र हामीले दुईटा कुरा हासिल गर्नुपर्छ। एउटा समृद्ध नेपाल, दोस्रो सुखी नेपाली। यो दुईटा चिज हासिल गर्नुपर्छ। पाँचवटा कार्यभार सम्पादन गर्दै, पाँचवटा कुरो उन्मूलन गर्ने दिशातर्फ अगाडि बढ्दै हामीले दुईटा महत्त्वपूर्ण कुरा प्राप्त गर्नुपर्छ, सुखी नेपाली, समृद्ध नेपाल। धन्यवाद। उपयुक्त समयमा उपयुक्त निर्णय गरिनेछ।
जस्तो दोहोऱ्याउँदाखेरि दोहोऱ्याउने भन्ने कुरो कतिको ठिक हो?
मैले भनिसकेँ नि, उपयुक्त समयमा उपयुक्त निर्णय गरिनेछ।
लोकतन्त्र सबैको लागि अवसर हो।
राष्ट्रले अनुपयुक्त निर्णय कहिले गर्दैन, उपयुक्त निर्णय गर्छ।
जस्तै
एउटा लामो सङ्घर्षमय जीवन भएको, लोकतान्त्रिक आन्दोलनमा लामो योगदान भएको र राष्ट्रको एउटा महत्त्वपूर्ण नेतृत्व पङ्क्तिमा बसेर काम गरेको व्यक्तित्वहरूलाई राष्ट्रपति जस्तो गरिमामय पदमा पठायो भने त्यो राष्ट्रकै निम्ति महत्त्वपूर्ण हुन्छ भन्ने मेरो धारणा छ।
अहिले जुन प्रदेश प्रमुखको नियुक्ति भएको छ नि, यसलाई कसरी ल्याएको छ पार्टीले?
हामीले त्यसलाई कुनै आश्चर्य र अनौठो ढङ्गले लिएका छैनौँ। वर्तमान सरकारले नै नियुक्ति गर्ने हो, नियुक्ति गरेको छ, प्रक्रिया अगाडि बढ्छ। अब उनीहरू नै पदमा कति समय रहन्छन् रहँदैनन् भन्ने कुरा चाहिँ आगामी सरकारले उनीहरूका काम र क्रियाकलापलाई हेर्दै निर्णय गर्ने कुरा हो।
स्थलको बारेमा पनि जस्तो जुलुस भइरहेछ, नारा लागिरहेछ, वास्तवमा यो छनौट जो गर्यो
त्यसबारेमा सरकारले राम्रो ढङ्गले बुद्धि पुर्याउन सकेन, तर पनि अस्थायी राजधानीहरू हुन् तिनीहरू, ती स्थायी रहँदैनन् र पछि प्रदेशले यी कुराहरूको बारेमा निर्णय गर्छ।
के हुनुपर्छ त? हजुर।
त्यसकारणले अहिलेलाई यसबारेमा कुनै विवाद, बखेडा, आन्दोलन नगर्नु नै उपयुक्त हुन्छ।
यो राजधानीको विषयमा।
राजधानी कहाँ तोकिनु पर्थ्यो भन्ने कुरा त्यहाँका जनताको सरकारको विषय हो। त्यहाँकै जनताका प्रतिनिधिहरू भएको प्रदेश सभाले त्यसलाई निर्णय गर्छ। सङ्घीयता कसरी जान्छ भन्ने कुरा संविधानलाई कार्यान्वयन गर्दै जाने क्रममा प्रस्टिँदै जान्छ।
होइन, नागरिकता नै फिर्ता गर्ने जस्तो अवस्थाहरू भइसक्यो अहिले। जनताले नागरिकता फिर्ता गर्ने यस्ता कुराहरू आन्दोलनको क्रममा यस्तो घटना भइसक्यो भनेपछि यो देशको एकीकरणलाई नै चुनौती आउला कि नआउला यसले?
यो एकाध मान्छेको सेन्टिमेन्टको कुरा हो। यो सेन्टिमेन्टलाई हामीले गहिरेर हेर्नुपर्छ। सेन्टिमेन्टमाथि सेन्टिमेन्ट थप्नु हुँदैन। त्यो सेन्टिमेन्ट सुनेर आफू पनि सेन्टिमेन्टमा आउनु हुँदैन। बिस्तारै समस्या समाधान गर्नुपर्छ।
जस्तो पार्टी एकीकरण कहिलेसम्म भइसक्छ, एकदम अहिले कुरा आइरहेछ, उठिरहेछ, पहिले सरकार पहिले कि पार्टी एकीकरण पहिले भन्ने प्रश्नमा आइरहेछ, अहिले चाहिँ अलिक छिटो गर्ने भन्ने सन्दर्भमा मिडिया वास्तवमा हो कि र कसरी हुनुपर्छ?
पार्टी एकीकरण पहिला कि सरकार पहिला भन्ने प्रश्न नै व्यर्थको छ। पार्टी एकीकरण आफ्नो ढङ्गले भइरहन्छ, सरकार आफ्नो ढङ्गले बनिरहन्छ। दुवै आफ्नो आफ्नो एजेन्डामा आफ्नो आफ्नो समय र गति अनुसार परिवेश अनुसार अगाडि बढ्छ।
अलिकति हल्का ढङ्गले जेएन कमरेड प्रस्तुत हुनुभएको छ।
राष्ट्रपति बनाइन्छ।
अर्को पार्टी एकीकरण पछाडि जेएन खनाल
पार्टी एकीकरण पछाडि जेएन खनाल अहिले जहाँ उभिएको छ यिनै धरातलमा उभिन्छ।
भनेको।
अहिले म जुन धरातलमा छु नि, नेतृत्व पङ्क्तिमै छु, म नेतृत्व पङ्क्तिमै हुन्छु।
अनि राष्ट्रपति बन्नुभयो भने तपाईँ फेरि पार्टीमा नरहन सक्नुहुन्छ अरू भने के हो र, पार्टीमा रहने कि राष्ट्रपति बन्ने भन्ने साथीहरूको भनाइ। देशको राष्ट्रपति त पार्टीमा रहने कुरा आएन।
अब पार्टीले दिने जिम्मेवारीलाई म दृढतापूर्वक पालन गर्छु। पार्टीले जे जिम्मेदारी दिए पनि म पालना गर्न सक्छु र पार्टीले दिने जिम्मेदारीलाई मेरो सिरोपर हुन्छ।
त्यसमा केपी शर्मा ओलीजी प्रधानमन्त्री बन्ने कति
प्रतिशत राखी छोड्नुहोस्, 1% बन्न बाँकी छोडिदिनुहोस्।
99% नै केपी शर्मा ओली नै हो।
नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ।
अनि राष्ट्रपति तपाईँ बन्दाखेरि पार्टी अध्यक्ष चाहिँ प्रचण्ड।
अब त्यसबारेमा हामी सल्लाह गर्नै बाँकी छ। एजेन्डा ठ्याक्क आइपुगेको छ, हामीले निर्णय गर्न बाँकी छ।
त्यसो एउटा कुरो मलाई बताइदिनुहोस्, यो पार्टी एकताको लागि सैद्धान्तिक रूपमा के हुन्छ? बहुदलीय जनवाद र तपाईँ त किनभने पार्टीभित्र कस्तो किसिमको लाइनमा जान्छ अब दुईवटा पार्टी एक हुँदाखेरि त्यसको नीतिगत रूपमा आज बताइदिनुहोस् न, कसरी जाने?
यसबारेमा अब हप्ता दिन जति पर्खनुहोस्, अहिलेसम्म यसै पर्खेरै बस्नुभएकै छ। हप्ता दिन पछाडि तपाईँको प्रश्नको जवाफ आइपुग्छ।
हप्ता दिनपछि पार्टी एकताको सबै कुरा फाइनल हुन्छ।
तपाईँले अहिले सोधेको प्रश्नको जवाफ आउँछ।
अनि भोलि एकता संयोजन समितिको बैठक हो।
अब बैठक समस्याहरूलाई हेर्ने कार्यदल एउटा वैचारिक सैद्धान्तिक समस्यालाई हेर्ने कार्यदल बनाउँछ र ती कार्यदलहरूले आवश्यक होमवर्क गरिसकेपछि हामी सङ्गठनात्मक र वैचारिक एकताको घोषणा गर्छौँ।
जेएन कमरेड, तपाईँको सबै उत्तरहरू चाहिँ कूटनीतिक उत्तर भयो। तपाईँ एउटा
नेपाल र भारतका बीचमा 1950 को सन्धि भएको हो। त्यो बेलाको विश्व परिस्थिति पनि बदलियो, त्यो बेलाको भारत पनि बदलियो, त्यो बेलाको नेपाल पनि बदलियो। आजको विश्व स्थिति र दुईटा राष्ट्रका आवश्यकताहरू बमोजिम 1950 को सन्धिलाई हामीले रिभ्यू गर्नुपर्छ र नयाँ सन्धि निर्माण गर्नुपर्छ। र अर्को के सोध्नु भएको थियो?
नयाँ सन्धि भनेपछि कस्तो, अब नयाँ सन्धि अनुसार अब तपाईँको भिसा सिस्टम, पासपोर्ट सिस्टम लगायतका कुराहरू,
त्यो तपसिलका कुराहरू। पहिला नयाँ सन्धिको कुरा गरौँ। 1950 को सन्धि एउटा असमान सन्धि हो। त्यो असमान सन्धि फेरिनुपर्छ, समान सन्धि बनाउनुपर्छ। अब बोर्डर कस्तो बनाउने, भिसा कस्तो गराउने आदि इत्यादि भनेको भिन्नै कुराहरू हुन्। ती टेक्निकल विषयहरू हुन्, अलग अलग इस्युहरू हुन्।
चीनसँगको सम्बन्ध, चीनबाट रेल चलाउने, रेल खोल्ने कुराहरू पनि आइरहेछन्।
मैले अघि मेरो अभिभाषणमा नै भनिसकेको छु कि हामीले दुवै देशलाई ट्रान्जिट कन्ट्री बनाउनुपर्छ। हामीले पारवहन सुविधा भन्दै आएका छौँ। पारवहन सुविधा चाहिँ भारतले दिने जस्तो मात्रै हामीले ठानेका छौँ, तर हाम्रो देशका दुईटै मित्रहरू छन्, भारत पनि मित्र हो, चीन पनि मित्र हो। भारतबाट जसरी पारवहन सुविधा हामी माग गरिरहेका छौँ, चीनबाट पनि हामीले त्यस्तै पारवहन सुविधा माग्नुपर्छ र दुवै देशलाई ट्रान्जिट कन्ट्रीको रूपमा विकास गर्नुपर्छ। त्यसका निम्ति आवश्यक पर्ने दुवै देशमा सन्धि सम्झौताहरू गर्नुपर्छ। तब मात्रै सबैतिर ढोका खोलेपछि मात्रै नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रिय अखण्डताले युक्त मुलुक भएर उभिन सक्छ।